सबैलाई नमस्ते। म चाहिँ शिवु छेत्री, युनाइटेड टेक्निकल कलेजमा अहिले सिभिल इन्जिनियरिङ 6 सेमेस्टर पढ्दैछु। मैले यो भिडियो मार्फत भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, हिजो भर्खरै पोखरा युनिभर्सिटीले यो स्प्रिङ सेमेस्टरको चाहिँ रुटिन पब्लिस गरेको छ। त्यो रुटिनमा चाहिँ लगभग लगभग भदौको 21-22 गतेबाट चाहिँ इक्जामको रुटिन आएको छ र मलाई अचम्म लागेको छ त्यो रुटिन देखेर चाहिँ। किन भन्दा अस्ति भर्खर जेठको 23 गतेसम्म, 23 गतेतिर बल्ल हाम्रो फल इक्जाम सकिएको थियो र त्यहाँपछि जेठ, असार, साउन, अहिले यो साउनको आज 21 गते, करिब 2 महिना पनि भएको छैन रुटिन आइसकेको छ। अनि 3 महिनापछि लगभग लगभग 3 महिना पनि पुरा छैन रुटिन आइसकेको छ। एउटा सेमेस्टरमा टाइम 6 महिना हुनुपर्ने, 6 महिनामा पनि इक्जाम 1 महिना भए पनि 5 महिना हुनुपर्ने, ल 5 महिनामा पनि कम्तीमा 2-3 महिना त पुरा पढाइ हुनुपर्ने हो। तर अचम्म लागिरहेको छ मलाई यहाँ यो 2 महिना 3 महिनामै इक्जाम गराएर पोखरा युनिभर्सिटीले स्टुडेन्टलाई चाहिँ के दिन खोजेको हो, कसरी चाहिँ सबै कुरा सिक्छन् भन्ने अब युनिभर्सिटीले चाहेको हो। अब 6 महिना पुरा पढाएर त नबुझ्ने खाले कोर्सहरू, कन्टेन्टहरू, त्यस्तो इन्जिनियरिङ मेटेरियलहरू त्यस्तो छ भने अब यो 2 महिनामा पनि अब भनौँ न अब भदौको 5 गतेसम्म पढाइ होला म्याक्सिमम् भएदेखि, त्यहाँभन्दा उता त सेल्फ स्टडी गर्नु पऱ्यो स्टुडेन्टले। त्यो टाइममा त अब त्योभन्दा उता त पढाइ हुँदैन। अब त्यहाँसम्म त ल कोर्स त सरहरूले यताउता गरेर भ्याउनु होला होइन, तर यो बिचमा पनि, यो 2 महिनाको बिचमा पनि अब इरिगेसनको टुर भन्यो हाम्रो, अब हामीले अझै सर्वे क्याम्पमा त हामी जाँदै गएनौँ, अहिले भ्याइँदैन भनेर दसैँ तिहारको बिचमा हामी जाने भनेर अहिले हामीले त्यो सर्वे क्याम्पमा हामी गएनौँ, इरिगेसनको टुर गयौँ, 2-4 दिन त्यहीँ गयौँ, विप्लवको बन्द यताउता बिदा सिदा गरेर 5, 10, 12वटा शनिबार गरेर यताउता गयो, थुप्रो दिन गयो हामीले। अब त्यस्तै कलेज गएको भनेको यो 2 महिनामा पनि त्यस्तै 40-45 दिन पनि मुस्किलले पनि गइएन होला। त्यो स्थितिमा अब न स्टुडेन्टले फुल केही सिक्न पाउने, सम्पूर्ण नलेज लिन पाउने, न सरहरूले पनि दिन भ्याउने, त्यस्तो स्थिति छ। अब त्यसरी चाहिँ अब कसरी हामी चाहिँ एउटा फ्युचरमा गुड इन्जिनियर बन्न सक्छौँ भन्ने कुरामा चाहिँ अलिकति मलाई चाहिँ डाउट लागेर आइरहेको छ अहिले चाहिँ। किन भन्दा अब टाइम नै छैन, यति थोरै टाइममा युनिभर्सिटीले अब होला एउटा योजना होला ठ्याक्कै 4 वर्षमा निकाल्ने भन्ने, त्यो भन्दैमा अब 2-3 महिना नै कोल्याप्स गरिदिन त भएन नि त। 2-3 महिना अब त्यो नै फाल्न त भएन, त्यो त अलिकति विचार गर्नुपर्ने होला। 15 दिन 20 दिन 1 महिना त कन्सिडर पनि गर्न सकिएला, तर त्यो पुरै त्यसरी त गर्दा अलिकति स्टुडेन्टलाई त गाह्रो पर्ला नि त। यो कुरा अब यसो बुझ्दै जाने हो भने अब 1 महिना 1.5 महिना मात्र पढेर विद्यार्थीले आफूले इन्जिनियरिङ जस्तो सब्जेक्ट पढ्ने विद्यार्थीले आफूले कति लिएर चाहिँ कति दिने इक्जाममा, त्यो कुरा पनि त त्यसको पनि त हिसाब किताब होला। युनिभर्सिटीका प्रोफेसरहरूले, युनिभर्सिटीको रुटिन निकाल्ने सरहरूले, डिन सरहरूले अथवा इक्जाम कन्ट्रोलरहरूले यो कुरा चाहिँ बुझ्नुपर्ने हो मलाई जहाँसम्म लाग्छ। अब हिजो टियुकै अनुसार निकाल्ने भनेर हिजो भर्ना लिने बेलै सुरुमा टियुलाई भन्दा लेट भर्ना लिने हामीलाई अहिले चाहिँ टियुसँगै निकाल्छु भनेर धेरै महिना नै त्यो पढ्न नदिकन अथवा चाँडचाँडै रुटिन निकाल्दै चाँडचाँडै इक्जाम गरेर स्टुडेन्टको भविष्यमाथि त अलिकति भए पनि खेलवाड त होला नि त। यहाँनिर अलिकति केही बुझ्नुपर्ने, केही सोच्नुपर्ने कुरा त होला। मलाई चाहिँ अलिकति पिर लागेको कुरा चाहिँ त्यहाँनिर अब काठमाडौँमा अब नेपाल इन्जिनियरिङ कलेज, अब युनिभर्सल एनसिआइटीका विद्यार्थी टिचरहरूले नै अब सर्वोच्चमा गएर एक किसिमले गरेर यो अब अति नै भयो भनेर एउटा रिट दायर गर्ने भयो भने मलाई चाहिँ त्यसको सुनवाई हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब यस्तरी त 6 महिनाको सेमेस्टरमा यसो अति त गर्न पाइँदैन होला नि त भन्ने मेरो एउटा तर्क मात्र। तर म पनि अब पुरै इक्जामै रोकिएर अब सरोस् भन्ने त चाहन्न, तर सर्वोच्चमा रिट हाल्यो भने 1 महिना पछाडि यताउता चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा बुझ्नुपर्ने कुरा हो नि त यो त। अब सरहरूले पनि कति सिकेर कति चाहिँ दिने हो त स्टुडेन्टले, त्यो कुरा त बुझ्नु पऱ्यो नि त, बुझ्न ट्राई त गर्नु पऱ्यो। त्यही भएर अब एक्स्ट्रा क्लासहरू लिएर नि सरहरूले पढाएर त भ्याउनु होला। अब हामीले सेल्फ स्टडी गर्ने टाइम पनि हुनु पऱ्यो, इनफ टाइम त हुनु पऱ्यो नि त एटलिस्ट पढ्नको लागि। त्यो त रहेन, अब त्यो त भएन। अब यति गाह्रो कोर्स छ, त्यही माथि अब पोखरा युनिभर्सिटीमा पास हुनलाई 45% ल्याउनु पर्ने त्यो नियम पनि छ। त्यही भएर अब म पनि अब त्यो पुरै सर्वोच्च अदालतमा मुद्दा कसैले हालिदिएर अब इक्जामै रोकियोस् भन्ने त चाहन्न, दसैँ अगाडि इक्जाम सकिन्छ, त्यो पनि एउटा अलिकति रमाइलो कुरा त हो। तर त्यो भन्दैमा पुरै अब इक्जामै त्यति चाँडचाँडै भइदिइरहने भने त विद्यार्थीको भविष्यमाथि त एक प्रकारको खेलवाड भयो नि त। त्यही माथि इन्जिनियरिङमा पास हुने एकदमै कम हुन्छन्, त्यही भएर अब यस्तो भयो भने त झनै कम हुन्छन् र यो कुरामा युनिभर्सिटीले पनि एकचोटि सोच्नुपर्ने हो।
यही हो मेरो कुरा चाहिँ। अब यो कुरालाई सेयर गरौँ विद्यार्थीहरू सबैले, साथीहरूले भन्न चाहन्छु।